केही परिवर्तन हुँदैन, आफ्नो शरीर हेर्छ त्यति हो।
हस्, धन्यवाद।
को झन्डासहित अब यता फर्किदिनु होला। यो एउटा मिसन लिएर चाहिँ 8-9 पक्ष एकदमै इनर्जेटिक समीर तामाङ
तेस्रो दिन नै उहाँ चाहिँ अब जानु हुने रहेछ। आज म त अचानक थाहा भयो कि जाँदै हुनुहुन्छ भनेर थाहा पाइसकेपछि अब आज हामी त भव्य कार्यक्रम गरेर केही गरेर बिदा गरौँला भन्ने सोच भएको थियो, तर
धेरै साथीहरूले सहयोग गर्नुभयो र यहाँ आइपुग्दा पनि सबैजनाले मलाई धरानवासीले एकदम राम्रोसँग माया प्रेम गर्नु।
ल
आज बसेको घरबाट नि मलाई बिदा गरेर
ल साथीहरू, यति बेला राजु गुरुङलाई यति बेला हामी अगाडि देख्दैछौँ। तपाईँ अब घर फर्किन लाग्नु भएको अब?
होइन, म काठमाडौँ जानु लागेको।
ए, धरानदेखि अब बिदा हो?
हजुर, आज बिदा।
टिका सिका सबै लगाइसक्नु भएको रहेछ होइन?
हजुर, मन्दिर गएर आएको, बुढासरको मन्दिर।
ल साथीहरू, तनहुँ जिल्लाको हाम्रो राजु गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ धरानमा मेयर हर्क साम्पाङले भेटिसकेपछि यति बेला पुनः घर फर्किँदै हुनुहुन्छ, सरी काठमाडौँ फर्किँदै हुनुहुन्छ। काठमाडौँमा गएर चाहिँ बालेन शाहलाई भेट्ने उहाँको ठुलो चाहना छ।
भाइ पनि आउनु न। अब यस्तो हुँदो रहेछ, स्वागत गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्ने, टाढा नै नगए पनि बिदाई भन्ने चिज चाहिँ अलिकति निरसिलो नै हुँदो रहेछ होइन। अनि हाम्रो चाहिँ एकदमै मेयर हर्क साम्पाङको यता ढाड फर्काइदिनु त। म पढेर सुनाउँछु। मिसन हर्क साम्पाङलाई भेट्ने अनि छ होइन। उहाँले चाहिँ नेपालको झन्डासहित अब यता फर्किदिनु होला। यो एउटा मिसन लिएर चाहिँ 8-9 दिन अगाडि काठमाडौँबाट हिँड्नुभएको होइन। 7 दिनको चाहिँ पैदल यात्रामा चाहिँ उहाँ धरान आइपुगेर मेयर हर्क साम्पाङलाई भेटिसक्नु भएको छ। उहाँ हुनुहुन्छ राजु गुरुङ होइन, तनहुँबाट, ए काठमाडौँबाट भने सरी, तनहुँबाट चाहिँ 7 दिन पैदल यात्रा गरेर आउनुभएको, त्यो यात्राभरि उहाँले चाहिँ धेरै कुराहरू के अरे अनुभव गर्नुभयो भन्ने कुरा चाहिँ हामीले सम्झिरहेका छौँ।
तनहुँबाट।
किनभने एउटा भिडियो क्लिप्स चाहिँ अत्यन्तै चर्चामा आएको थियो। उहाँको चाहिँ यसरी हिँडिराख्नु हुँदाखेरि एकजना प्रहरी जवानले चाहिँ उहाँलाई भनिराख्नु भएको थियो होइन, कता हिँड्नु भएको भनेर भन्नु हुँदाखेरि चाहिँ उहाँले
नमस्कार हजुर, म तनहुँदेखि आएको।
कहाँदेखि आउनुभयो? पैदल?
हजुर, धरान।
कहाँ पुग्ने हो? के को लागि हो?
यो मेरो सपना हर्क साम्पाङलाई भेट्ने
सपना मात्रै हो, केही परिवर्तन त होइन।
सपना मात्रै हो। अब परिवर्तन अब हेरौँ, हाम्रो युवा सङ्गठनले के गर्छ अब।
केही परिवर्तन हुँदैन, आफ्नो शरीर हेर्छ त्यति हो।
हस्, धन्यवाद।
चाहिँ मेयर हर्क साम्पाङलाई भेट्ने सपना छ, म त्यही मिसनमा हिँडेको भनेर भन्नुभयो जस्तो लाग्छ। अनि प्रहरीले चाहिँ भनिराख्नु भएको थियो, तपाईँको सपना पुरा हुँदैन, बरु तपाईँ दुब्लाउनुहुन्छ, घट्नुहुन्छ, तर तपाईँको सपना साकार हुँदैन भनेर भन्नुभएको थियो होइन। त्यो भनेको चाहिँ भिडियो चाहिँ एकदमै धेरै चाहिँ ले चाहिँ हेर्नु भएको थियो। उहाँ नै हुनुहुन्छ राजु गुरुङ। उहाँले एउटा मिसन धरानमा मेयर हर्क साम्पाङलाई प्रत्यक्ष रूपमा भेट्ने मिसन चाहिँ भइसक्यो। तर उहाँको अब यति ठुलो अभियान छ, अब त्यसलाई चाहिँ उहाँले कता कता लानुहुन्छ भन्ने कुरा पनि उहाँले अलिकति भनिदिनुहुन्छ। त्योभन्दा पहिला चाहिँ हामी अब बिदाई गर्ने क्रममा उहाँलाई हाम्रो बिदाईका प्रक्रियाहरू हुन्छन्, त्यसमा चाहिँ अब यता खदाले बिदाई गर्नेहरू पनि छ होइन। अनि अब यसमा चाहिँ खदा मालामा चाहिँ छोरी चेलीबेटी नै अलिक छिटो हुनाले मैले दिएँ, समीरले नै गर्नु नि त। अब बिदाईमा चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष एकदमै इनर्जेटिक समीर तामाङले चाहिँ उहाँलाई बिदाईको यो पनि लगाइदिनु न, लगाइदिइराख्नु भएको छ।
समितिले खदा लाएर चाहिँ उहाँलाई विदाई गर्दै हुनुहुन्छ।
हजुर पनि जानुहुने हो र? ए र उहाँलाई पनि चतरासम्मको यात्राको लागि ल अब मेरो तर्फबाट
राम्रोसँग जानु होला, कन्ट्याक्टमा
हजुर ल भाइलाई शुभ यात्रा, हामी फेरि पनि भेट्नेछौँ होइन। अब तपाईँको तर्फबाट अहिले ल पहिला अब समीरले केही भनिदिनु न।
ल।
ल धन्यवाद छ हाम्रो मिना सिंह दिदीलाई। र आज विशेष गरेर हामी हाम्रो राजु सरलाई हामीले अब स्वागत त गऱ्यौँ। अब उहाँ 2-3 दिन बस्छु भन्नुभएको थियो, आज तेस्रो दिन होला है।
हजुर,
तेस्रो दिनै उहाँ चाहिँ अब जानुहुने रहेछ। आज म त अचानक थाहा भयो कि जाँदै हुनुहुन्छ भनेर थाहा पाइसकेपछि अब आज हामी त भव्य कार्यक्रम गरेर केही गरेर बिदा गरौँला भन्ने सोच भएको थियो, तर अचानक उहाँ चाहिँ फेरि अब यात्रामा निस्किहाल्नु भएको छ हाम्रो मेयर साहब जस्तै अचानक हिँडिहाल्ने होइन, ठिकै छ भनेर चाहिँ हाम्रो यहाँ मिना सिंह दिदी हामी यहाँ दुई चारजना साथीहरू थियौँ। अनि उहाँको फेरि अब पर्खिराख्ने पनि समय नभएकोले गर्दा उहाँ चाहिँ तत्काल निस्किहाल्नु भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ आज उहाँको लागि चाहिँ सानो एउटा बिदाई कार्यक्रम भन्नुपर्छ, उहाँलाई बिदाई भन्दा पनि शुभकामना भन्नुपर्छ हामीले होइन, शुभ यात्राको हामीले एउटा यसो सानो एउटा कार्यक्रम गऱ्यौँ। र उहाँ आएदेखि धरानमा एक प्रकारको है मलाई चाहिँ थुप्रैले कल गरे क्या, ओहो त्यो हाम्रो के अरे तपाईँको चाहिँ नि राजु गुरुङ सर आउनु भएको रहेछ भनेर चाहिँ यसरी मलाई खुब फोन गर्नुभएको थियो। पोखराको मान्छेहरूले, काठमाडौँको मान्छेहरूले विभिन्न ठाउँबाट मलाई कल गर्नुभएको थियो। अनि उहाँ आउनु भएको छ भनेर भने र उहाँ चाहिँ हामीसँगै हुनुहुन्छ भनिसकेका थियौँ। र आज चाहिँ उहाँ चाहिँ अब फेरि काठमाडौँ होला होइन, काठमाडौँको यात्रामा हुनुहुन्छ। काठमाडौँमा बस्नुहुने साथीहरूको लागि विशेष मैले चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। र उहाँ विशेष गरेर अब यहाँसम्म हिँड्दै आउँदै गर्दाखेरि अब यहाँबाट चाहिँ उता चाहिँ तपाईँ लिफ्ट मागेर जाने, फेरि काठमाडौँसम्म चाहिँ लिफ्ट मागेर जाने भन्ने कुरा आएको छ।
लिफ्टमा आएर जाने।
त्यस कारणले गर्दाखेरि तपाईँहरू जो कोहीले उहाँलाई देख्नुभयो, यो तपाईँको झन्डासहित उहाँलाई देख्नुभयो भने उहाँलाई लिफ्ट दिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र अहिले चाहिँ हाम्रो यहाँ सरले चतरासम्म होइन, चतरासम्म चाहिँ उहाँले लिफ्ट दिइराख्नु भएको छ। र तपाईँको नाम भनिदिनुहोस् न एकचोटि सबै।
नमस्ते, म रमेश राई, धरान 17।
धरान 17 निवासी हाम्रो रमेश राई सर हुनुहुन्छ, उहाँले चाहिँ चतरासम्म लिफ्ट गर्दै हुन्छ। अब त्यहाँदेखि उता फेरि उहाँ अगाडि बढ्दै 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 जानुहुन्छ, एउटा प्रोसेसमा जानुहुनेछ। र सबैजनालाई आह्वान गर्न चाहन्छु, उहाँको यात्रालाई जुन उद्देश्यले उहाँले यात्रा मात्रै गर्नु भएको छैन, उहाँको एउटा जुन तपाईँको चाहिँ एउटा सचेतना अभियान छ, उहाँले सचेत गराउनु खोजिराख्नु भएको छ कि आम नागरिकलाई त्यो सन्देश चाहिँ सबैले बुझ्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति नै भन्न चाहेँ ल। र तपाईँको यात्रा शुभ रहोस् है।
हस्, धन्यवाद।
ल र तपाईँको नाना ल तपाईँको
सर्वप्रथम सबैलाई नमस्कार। म अब तनहुँदेखि यहाँसम्म आउँदा मलाई धेरै साथीहरूले सहयोग गर्नुभयो र यहाँ आइपुग्दा पनि सबैजनाले मलाई धरानवासीले एकदम राम्रोसँग माया प्रेम गर्नुभयो, खाना बस्न दिनुभयो, एकदम खुसी लाग्यो। त्यतिखेर हाम्रो धरानका मेयर साहबले पनि मलाई स्वागत गर्नुभयो राम्रोसँग एकदम, तपाईँ आउनुभयो, पैदल यात्री हजुर हुनुहुन्छ भनेर मलाई स्वागत गर्नुभयो। उहाँसँग मैले हातमाला गरेँ। त्यसपछि सँगसँगै हामी 17 नम्बर वार्ड नम्बरमा चाहिँ हामी ढुङ्गाको काम, ढुङ्गा बोकेर चाहिँ हामीले श्रमदान गर्न गयौँ। त्यहाँ पनि एकदम रमाइलो लाग्यो, एकदम आफ्नै परिवार जस्तो लाग्यो मलाई। सबैजना बसेर सँगै काम गर्दा खाना खाँदा एकदम रमाइलो लाग्यो। र अहिले चाहिँ म बिदाई भएर चाहिँ काठमाडौँतर्फ जानु भएर चाहिँ मलाई अलिक दुःख मन लागिरह, मलाई छोड्न मन लागेन, धरानवासीको धरान चाहिँ मलाई छोड्न मन लागेन, अलिकति दुःख मन लागिरह। तर के भने मेरो आफ्नो एउटा मिसन पनि छ, मेरो मात्रै होइन कि सारा नेपालको चाहिँ यो एउटा मिसन चाहिँ मैले लिएर जाँदैछु। म चाहिँ अहिले वास्तवमा भन्दाखेरि चाहिँ म काठमाडौँ जानुको मेरो उद्देश्य चाहिँ बालेन शाहलाई भेट्ने हो र उहाँप्रति चाहिँ केही कुराहरू जानकारी गर्ने र हाम्रो हर्क साम्पाङजीको चाहिँ जुन उद्देश्य छ, जुन लक्ष्य छ, उहाँलाई चाहिँ केही सेयर गरेर चाहिँ उहाँको दुईजनाको कुराहरू चाहिँ मैले लिएर चाहिँ सारा नेपालमा चाहिँ मैले यो कुराहरूलाई चाहिँ राख्नेछु र नेपालवासीहरूलाई चाहिँ मैले सम्झाउनेछु र यो अगाडि बढाउनेछु भन्ने चाहिँ मेरो एउटा उद्देश्य लिएर चाहिँ म अहिले काठमाडौँ जाँदैछु। काठमाडौँ जाने क्रममा चाहिँ म आउँदाखेरि चाहिँ म घरबाट लिफ्टमा आएँ, हिँडेर आएँ। अहिले जाँदा चाहिँ म लिफ्टमा आएर नै जानेछु र मलाई अब बाटोमा कहाँसम्म म आज बेलुका हुन्छ त्यहाँ चाहिँ मलाई खाना बस्नको सुविधा यसो साथीभाइले चाहिँ मलाई गराइदिनु होला। यो भिडियो हेरिरहनु भएको छ भने मलाई चिन्नुहुने साथीहरूले चाहिँ मलाई जसरी म उताबाट पैदल यात्रा आउँदाखेरि मलाई जसरी तपाईँहरूले मलाई साथ दिनुभयो, माया गर्नुभयो, त्यसरी नै म अहिले काठमाडौँ जाँदाखेरि चाहिँ बाटोमा बस्ने र खानाको सुविधा चाहिँ तपाईँहरूले यसो मिलाइदिनु न भन्ने म हार्दिक निवेदन गर्न चाहन्छु। र यति भन्दै म अहिलेलाई चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
अन्तिममा सरलाई जाने बेला एउटा मात्रै प्रश्न छ तपाईँलाई, यो धरानको यो जति दिन तपाईँ धरानमा रहनुभएछ यहाँको भुल्नै नसक्ने केही कुराहरू बताइदिनुहोस् न, के के लगेर जाँदै हुन्छ धरानदेखि विशेष गरेर सर?
हजुर, सबभन्दा पहिला त यहाँको माया र यहाँको माया, त्यसपछि यहाँको हाम्रो स्वागत जुन छ नि, स्वागत गर्ने तरिका, त्यो चाहिँ मलाई अहिलेसम्म मैले कहीँ पनि देखेन। यस्तो भव्य तरिकाले मलाई यहाँ स्वागत गर्नुभयो साथीभाइहरूले होइन। मलाई एकदम मनैदेखि नै त्यो स्वागत र मैले यहाँको माया चाहिँ मैले कहिले नै बिर्सिनँ धरानवासीहरूसँग चाहिँ।
सरले भन्नुभएको थियो धरान आउन मलाई निकै डर लाग्थ्यो, तर अहिले धरान आइसक्नु भए पश्चात अब जाने बेलासम्म चाहिँ कति स्पष्ट हुनुभयो कि धरान अर्कै रहेछ।
हजुर हजुर, यो कुरा सत्य हो। त्यही त नि, अब धरान आउन मन लाग्थेन आजभन्दा 20 वर्ष अगाडि यस्तो यस्तो घटनाहरू मैले सुनेको थिएन, तर त्यस्तो एकदम यो भनेको गलत ऊ रहेछ के। तर यहीँ आएपछि मैले थाहा पाएँ कि धरानवासी भनेको त नेपालकै सबभन्दा राम्रो बासिन्दा, यहाँ राम्रो मानिस चाहिँ यहीँ बस्दो रहेछ भन्ने कुरा मैले चाहिँ महसुस गरेँ होइन। यो कुरा चाहिँ म सारा नेपाललाई नै, सारा संसारलाई नै भन्न चाहन्छु कि यदि तपाईँहरू धरान घुम्न आउँदै हुनुहुन्छ भने ढुक्क भएर आउनुहोस् होला। यहाँ तपाईँलाई एकदम भरपूर्ण माया मिल्नेछ, भरपूर्ण स्वागत मिल्नेछ र भरपूर्ण तपाईँलाई केही डर हुँदैन। तपाईँले जति खुलेर एकदम आफ्नै परिवारसँग बस्न, जसरी आफ्नो परिवारसँग बस्नुहुन्छ त्यसरी नै तपाईँले यहाँ धरानवासीसँग आफ्नै परिवार सम्झेर बस्न सक्नुहुन्छ भन्ने म यो भन्न चाहन्छु।
हस् सर, हजुरलाई यात्रा र हजुरको अभियानको निम्ति व्यक्तिगत तर्फबाट पनि शुभकामना दिँदै म पनि बिदा माग्छु।
हस्,
ल दर्शक महानुभावहरू, यसरी उहाँ यात्रामा हिँड्न लाग्नु भएको छ।
ल साथीहरू, यति बेला राजु गुरुङ यहाँबाट चाहिँ भनेको चाहिँ धरानदेखि चाहिँ आज फर्किँदै हुनुहुन्छ काठमाडौँतर्फ। र काठमाडौँमा बालेन शाहलाई भेट्ने उहाँको चाहना, उहाँको इच्छा र त्यो उद्देश्य रहेको छ। त्यो उद्देश्यलाई चाहिँ नि पुरा गर्नको निमित्त चाहिँ नि यति बेला यहाँबाट हिँड्दै हुनुहुन्छ। उहाँले भन्नुभयो
क्यामेरा मिलाएर
आज यहाँबाट चाहिँ चतरासम्म चाहिँ हाम्रो रमेशजीले लिफ्ट दिँदै हुनुहुन्छ। त्यहाँसम्म चाहिँ भन्नुको मतलब चाहिँ त्यहाँसम्म चाहिँ उहाँले पुर्याउँदै हुनुहुन्छ भने त्यहाँदेखि अब कसले उहाँलाई लिफ्ट दिनुहुन्छ त्यहाँ पुगिसकेपछि मात्रै थाहा हुनेवाला छ। र त्यहाँ पुगिसकेपछि पक्कै पनि हामीले आशा गरौँ कि उहाँले लिफ्ट पाउनुहुनेछ। आज चतरासम्मको यात्रा मात्रै होइन, त्यहाँदेखि निकै परसम्म यात्रा उहाँको अवश्य पनि हुनेवाला छ। त्यो कुरामा हामी निकै ढुक्क छौँ। धरानकै साथी हाम्रा श्रमदाता रमेशजीले चाहिँ यति बेला लिएर जाने कुरा गरिराख्नु भएको छ भनेदेखि यति बेला उहाँहरूले चाहिँ सामूहिक तस्बिर लिने काम यति बेला यहाँ गरिराख्नु भएको अगाडि हामी देख्न सक्छौँ भने केही छिनमै अब भने चाहिँ उहाँलाई चाहिँ यहाँबाट हामी बिदाई गर्नेछौँ। बिदाई त भइसकेको छ, यहाँदेखि हामी छुट्नेछौँ, उहाँ यहाँदेखि हिँड्नुहुनेछ। र विशेष गरेर उहाँलाई चाहिँ नि निकै राम्रो तरिकाले चाहिँ नि अथवा दुई चारजना भेला भएर चाहिँ उहाँलाई बिदाई गर्ने हाम्रो चाहना थियो। तर उहाँको अचानक फेरि आजै जाने भन्ने खालको कुराले गर्दाखेरि हामी धेरैजना भेला हुन सकेनौँ। यो हिसाबले चाहिँ हामीले उहाँलाई चाहिँ हामी बिदाई गर्न सक्यौँ भन्ने खालको कुरा स्वतन्त्र नागरिक समाजका हाम्रो समीरजीले यति बेला हामीलाई बताउनु भयो भनेदेखि यहाँबाट हामी देख्न सक्छौँ उहाँसँग एउटा झोला छ, झोलाको पछाडि छ यो मेयर हर्क साम्पाङको फोटोसहितको मिसन हर्क साम्पाङलाई भेट्ने भन्ने जुन चाहिँ छ। उहाँको एक्टिभिटी हेर्न मन छ भनेदेखि तपाईँको टिकटक फेसबुकमा पनि हेरेर चाहिँ उहाँसँग सिधै सम्पर्क गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ। त्यो सम्पर्क गर्नुहोला। र अब भने चाहिँ यहाँबाट उहाँ फर्किँदै हुनुहुन्छ, काठमाडौँतर्फ मुभ भइसक्नु भएको छ। पक्कै पनि शुभ यात्रा राजुजी। पक्कै पनि अवश्य पनि समय मिल्छ होला, मिलाउनु पर्छ होइन।
हजुर हजुर हजुर, आउनेछु फेरि पनि।
भेट अर्कोचोटि पनि फेरि हुन्छ, हामी अथवा त्यता आउन सक्छौँ होइन, अथवा तपाईँसँग अन्य कुनै ठाउँमा भेट हुनेवाला छ होइन।
हजुर हजुर,
भेट एकदमै दामी भयो, राम्रो भयो होइन। पक्कै पनि तपाईँहरूलाई पनि मेमोरेबल भयो नै होला लाग्छ मलाई होइन। अब आज चतरासम्मको यात्रा छ तपाईँको, त्यहाँदेखि अझ अब लिफ्ट पाइहाल्नु भयो भने त त्यहाँदेखि अझ निकै परसम्म को यात्रा तपाईँको हुनेवाला छ होइन। शुभयात्रा छ है सर।
हस् धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल।